चैत 15 गते हामीलाई राप्रपाले धोका दिएको थिएन भने त्यसको भोलिपल्टै राज संस्था र हिन्दू अधिराज्य यो देश बनिसक्थ्यो। राष्ट्रवादी शक्ति भनेर बसेर हामीसँग धेरै ठुलो गद्दारी गरे र त्यही दिन मलाई मार्ने योजना थियो। म कसो कसो बाँचेर म बाहिर गएँ। म अहिले पनि भाग्दिनँ, म नेपालभित्र नेपाली खोज्दैछु, म भागेर कहाँ जाने? अब राजा आउने बेला भयो, सबैजना भएर राज संस्था ल्याउँ, हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि हामी चुनावमा जाउँ। आज त बालेन शाहलाई नै 8 करोडको गाडी त मारवाडीले नै दिएको रहेछ त, अहिलेदेखि लगानी रहेछ त। भनेपछि त्यो मारवाडीलाई चाहिँ के गर्ने हो साथी हो? के राम्रा राम्रा तरुनी चाहिने हाम्रा नेताहरू। आज केपी ओलीहरू नि रुनु न हाँस्नु मर्नु न बाँच्नु भएर हिँडेका छन्। मैले अब गएर पनि नि भोट हाल्छन् भने यी नेपाली जनता अन्न खाने जनता होइनन्, अर्कै चिज खाने जनता हुन्, अर्कै चिज खाने। अब पनि नि यसो र उसोमा भोट हाल्न जानु हो भने तपाईँहरूभन्दा अपराधी, तपाईँहरूभन्दा पापी, तपाईँहरूभन्दा नरसंहारी, तपाईँहरूभन्दा अरू कोही हुँदै हुँदैन। चोरेका गाडी, दुई नम्बरी गाडी चढेर चुनावमा भोट मागेर अनि भोलि प्रधानमन्त्री हुँदाखेरि राष्ट्रवादी शक्ति र राष्ट्रघाती शक्तिको बिचको यो लडाइँ ध्रुवीकरण अब छुट्टिँदैछ। राष्ट्रघाती जति त सबै चुनावमा गइसके, राष्ट्रवादी जति अब भेला भएर आउँदैछ, एक ठाउँमा आउँदैछ। राजालाई मेचीको किनारमा लगेर पानसमा दियो बाल्दै गर्दाखेरि त्योभन्दा अगाडि राजाको विषयमा बाटामा हिँड्नलाई धेरै गाह्रो। राजाको हातबाट दियो बाल्दै गर्दाखेरि नेपालमा ब्याङ्कको ब्याज 18% थियो, क वर्गको ब्याङ्कको ब्याज, फाइनेन्सहरूको ब्याङ्क ब्याज 22% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो। त्यो आज घटेर ब्याङ्कको ब्याज 7%मा आएको छ। त्यो कसको कारणले भयो? हाम्रै कारणले भयो नि त। आज खुसी पनि लागेको छ, सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छु। यो औपचारिक भन्दा पनि अनौपचारिक कार्यक्रम हो र हिजो मात्रै सल्लाह गरेर पशुपति भाइ र हामीले यसो गरिहालौँ न, अब किता छुटिँदैछ। राष्ट्रवादी शक्ति र राष्ट्रघाती शक्तिको बिचको यो लडाइँ ध्रुवीकरण अब छुट्टिँदैछ। राष्ट्रघाती जति त सबै चुनावमा गइसके, राष्ट्रवादी जति अब भेला भएर आउँदैछ, एक ठाउँमा आउँदैछ। हिजो मैले 79 साल फागुन 1 गते राजालाई मेचीको किनारमा लगेर पानसमा दियो बाल्दै गर्दाखेरि त्योभन्दा अगाडि राजाको विषयमा बाटामा हिँड्नलाई धेरै गाह्रो भएको थियो पशुपति भाइहरूलाई, अरू साथीहरूलाई। राजाको नामै नलिई भनेर भन्थे। जब मैले मेचीको किनारमा लगेर राजाको हातबाट पानसको दियो बालेर हाम्रो अभियान अघि बढ्दै आयो पूर्वबाट, हामीले मङ्सिर 7 गते 3-4 लाख मान्छे बल्खुमा उतारिदिएर हामीले एउटा तमासा देखाइदिएको थियो कि अब राष्ट्रवादी शक्तिहरू यो देशमा छन्, मान्छे छन् भनेर मङ्सिर 7 गते नै देखाइदिएको थियो, आजभन्दा 3 वर्ष अगाडि। र यो बिचमा हामीले धेरै एक्सर्साइज गऱ्यौँ, राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा आउन धेरै कोसिस गऱ्यौँ, धेरै भन्दै गयौँ र हामी बुझाउन पनि सफल भयौँ। र हामीले राजाको हातबाट दियो बाल्दै गर्दाखेरि नेपालमा ब्याङ्कको ब्याज 18% थियो, क वर्गको ब्याङ्कको ब्याज, फाइनेन्सहरूको ब्याङ्क ब्याज 22% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो। त्यो आज घटेर ब्याङ्कको ब्याज 7%मा आएको छ। त्यो कसको कारणले भयो? हाम्रै कारणले भयो नि त। हामीले अभियान सुरु गरेको 6 महिनामा हामीले मान्छेहरूलाई प्रतिफल दियौँ, नेपाली नागरिकलाई। मान्छेहरूका घर जग्गा जमिन लिलाम हुन्थे, ती लिलाम हुने काम रोक्यौँ। मान्छेहरू गएर दिनै पछि झुनिएर मर्थे, त्यो झुनिएर मर्ने काम हामीले बन्द गरायौँ। गराउँदै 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 आउँदाखेरि हामी चैत 15 गते आउँदाखेरि हामी कसो कसो चैत 15 गते हामीलाई राप्रपाले धोका दिएको थिएन भने त्यसको भोलिपल्टै राज संस्था र हिन्दू अधिराज्य यो देश बनिसक्थ्यो चैत 15 गते। तर हामीसँग धेरै ठुलो राष्ट्रवादी शक्ति भनेर बसेर हामीसँग धेरै ठुलो गद्दारी गरे र त्यही दिन मलाई मार्ने योजना थियो। म कसो कसो बाँचेर म बाहिर गएँ। म फेरि 10 दिन पछाडि फर्केर आएँ र मलाई के भने धेरैले भाग्यो दुर्गा प्रसाईं यो भाग्दिनँ भन्थ्यो। म अहिले पनि भाग्दिनँ, म नेपालभित्र नेपाली खोज्दैछु, म भागेर कहाँ जाने? म भाग्दा त नेपालै सकिने रहेछ, नेपाली नै सकिने रहेछन्। एउटा आवाज उठाइदिने मान्छे दुर्गा प्रसाईं हो, अरू त जम्मै विदेशी दलाल रहेछन्। यो कुरा त बुझ्नुभयो। तपाईँलाई म आज एउटा कुरा भन्छु, हिजो केपी ओलीलाई मिनबहादुर गुरुङले जग्गा दियो भनेर केपी ओली मिनबहादुर गुरुङका घर जग्गा जमिन जम्मै आगो लगाएको होइन? 13वटा 14वटा भाटभटेनीमा आगो लगाएको होइन? आज त बालेन शाहलाई नै 8 करोडको गाडी त मारवाडीले नै दिएको रहेछ त, अहिलेदेखि लगानी रहेछ त। भनेपछि त्यो मारवाडीलाई चाहिँ के गर्ने हो साथी हो, के गर्ने भन्नुहोस् त? अहिलेदेखि लगानी। गाडी त नेपालमा सबैभन्दा महँगो गाडी, तिनीहरूको भन्दा राम्रो गाडी म पनि चढ्छु, त्योभन्दा राम्रो गाडी मेरो पनि आउँदैछ रेन्ज रोभरको हो, तर म मेरो पैसाले चढ्दैछु, कसैको सहयोग चाहिँदैन। यी छन् मेरा आफ्ना गाडीहरू, कसैले पनि दुर्गा प्रसादलाई दाग लाउन सक्दैन। म एकपल्ट हिँड्दाखेरि करिबन 20 करोडको गाडी लिएर हिँड्छु म आफ्नो, तर मेरो म मागेर हिँडेको छैन। भनेपछि आजैदेखि हेर्नुहोस् त मारवाडीको लगानी, आजैदेखि मारवाडीको लगानी, आजैदेखि हिजोदेखि डिप स्टेटको लगानी। भनेपछि यिनले नेपाल बनाउने रहेछन्, बुझ्नुहोस्, नेपाल बनाउने रहेछन्। मैले नरेन्द्र मोदी पनि हेरेँ, भारतका प्रधानमन्त्री योगी आदित्यनाथ पनि हेरेँ, दिनभरि काम गर्छन् र बेलुका गएर गौशालामा सुत्छन्। चन्द्रशेखर पनि देखेँ, चन्द्रशेखर पनि दिनभरि प्रधानमन्त्रीको काम गर्ने भारतको प्रधानमन्त्री बेलुका गएपछि गौशालामा गएर सुत्थे। तर यिनीहरूलाई तपाईँको गाँजा चाहिने, मगा मगा ब्रान्डका रक्सी चाहिने, राम्रा राम्रा तरुनी चाहिने हाम्रा नेताहरू, हो कि होइन? अनि राम्रा गाडी चाहिने, राम्रा गाडी, तिमी गाडी चढ, तिमी रक्सी खाऊ, तर आफ्नो कमाएर गर न, मेरो जस्तो कमाएर गर न बाबा, मेरो जस्तो, मेरो जस्तो। मलाई दोष लगाउनु त, मलाई एउटा दोष लगाउनु त। हेर्नुहोस् त, चुनावमा गएको अरे प्रधानमन्त्री के अरे पहिल्यै प्रधानमन्त्री बनाएछ। मैले भनेको थिएँ त, बाटोमा पनि डिप स्टेट, चुनाव माग्न जाने पनि डिप स्टेटका मान्छे, सरकारमा पनि डिप स्टेटका मान्छे। अब भेटायो नेपालीले। 2004 सालमा कङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय। अब तपाईँहरू बुझ्नुहोस्, त्यतिखेरै 2007 सालमा जब देशमा प्रजातन्त्र आयो नि, त्यतिखेरै संविधान सभाको कुरो आएको थियो नि। यहाँ बुढापाकाहरूलाई थाहा छ, हो कि होइन भन्नुहोस् त दाइ? त्यतिखेरै संविधान सभाको कुरो आएको थियो। त्यतिखेरै 7 सालमै राज संस्था र हिन्दू राष्ट्र हटाउन खोजेको थियो पश्चिमाहरूले। तर यो कुरो कसो कसो राजाहरूले बुझेर राजा महेन्द्रले बीपी र मनमोहन ती पुष्पलाललाई लगेर खोरमा ग्याममा खाँदेको थियो, हो कि होइन? र आज एउटा कुरा भन्छु म, 2015 सालमा काङ्ग्रेसको विश्वास नलागेर राजा महेन्द्रले कम्युनिस्ट चाहिन्छ, कम्युनिस्ट भनेको राम्रो पार्टी हो भनेर राजा महेन्द्रले कम्युनिस्टलाई 2015 सालमा काङ्ग्रेसको 2/3 थियो, कम्युनिस्टको 2टा सिट थियो, कम्युनिस्टलाई मलजल गरेर ल्याएको। आखिर त्यही कम्युनिस्टले राज संस्थामाथि हान्यो क्या। हानेको परिणाम आज केपी ओलीहरू नि रुनु न हाँस्नु मर्नु न बाँच्नु भएर हिँडेका छन्। मैले भनेको थिएँ नि, पाप कराउँछ, पाप कराउँछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने आज एउटा यस्तो मौका आएको छ, सरकारमा पनि डिप स्टेट छ, सडकमा पनि निलो झन्डा घन्टी बोकेर डिप स्टेट नै हिँडेको छ। कति अरे पास्टरहरू कतिजना, 24 जना पास्टरले त टिकटै पाएको रहेछ, यहाँ 19 जना पास्टरले त टिकटै पाएको रहेछ। अब गएर पनि नि भोट हाल्छन् भने यी नेपाली जनता अन्न खाने जनता होइनन्, अर्कै चिज खाने जनता हुन्, अर्कै चिज खाने। म भक्तपुरवासीलाई के भन्छु भने नि, भक्तपुरवासीलाई अब पनि नि यसो र उसोमा भोट हाल्न जानु हो भने तपाईँहरूभन्दा अपराधी, तपाईँहरूभन्दा पापी, तपाईँहरूभन्दा नरसंहारी, तपाईँहरूभन्दा अरू कोही हुँदै हुँदैन। तपाईँहरूको हातमा अधिकार आएको छ, कोही पनि भोट हाल्न नजानुहोस् भन्छु म, कोही पनि नजानुहोस्। हेर्नुहोस् त, सोसियल मिडिया नि यस्तो दुरुपयोग गरेको छ, सबै नक्कली फेक आइडी। क्रिस्टियानो यहाँ आइरहेछ, क्रिस्टियानो रोनाल्डोको 17 मिलियन अरे, 17 करोड अरे, कति बिलियन।
बालनको क्लिक गर्दा कहाँबाट कहाँ पुग्छ पुग्छ। यो के हो? यो संसारमा नभएको मान्छे छैन त्यत्रो। यो कसले हान्छ? अनि यस्तो गरेर नक्कली फेसबुक, नक्कली मान्छे, नक्कली गाडी, चोरेका गाडी, दुई नम्बरी गाडी चढेर चुनावमा भोट मागेर अनि भोलि प्रधानमन्त्री हुँदाखेरि हिजो काठमाडौँका फुटपाथमा गरिबले लात भेटाए, ती मकैका ठेला गाडीहरू कसरी खेचे? एउटा बिचरा आमा मकै पोलेर भात खान पाएनन् हौ। यो उसमा सुकुम्बासीले पनि भेट्छन्, खोलाका डिलमा बस्ने सुकुम्बासीले, हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली जनतालाई के भन्छु भने अब राजा आउने बेला भयो, सबैजना भएर राज संस्था ल्याउँ, हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि हामी चुनावमा जाउँ।